अब देशको विकास, मधेसको विकास यसरी हुनुपर्छ कि सबै मानिस खुसी होऊन्। मलाई काठमाडौँ र जनकपुरमा धेरैले सोधिरहेका छन् कि राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्घीयताप्रतिको प्रदेशप्रतिको धारणा के हो? म जवाफ दिन्छु, राष्ट्रिय स्वतन्त्र पार्टी प्रदेशलाई अझै बलियो बनाउने पक्षमा छ। प्रदेश सरकारको काम एउटा वडामा 50,000को धारा जोड्ने होइन। प्रदेशको काम त कमसेकम 3-4 पालिका जोड्ने विकासका पूर्वाधारको निर्माण गर्नु हो। जनकपुरको मेयरलाई प्रशासकीय अधिकृत फेर्नु पर्यो भने काठमाडौँ जाने अवस्था छ, हो कि होइन? जनकपुर प्रदेशको राजधानी होइन र? हो भने किन काठमाडौँ जानु पर्यो? यहीँबाट किन हुँदैन? पहिला प्रदेशलाई बलियो बनाउनु पर्छ, काठमाडौँ जाने व्यवस्था बदल्नुपर्छ। अधिकार माग्न होइन, पशुपतिनाथ घुम्न जाने हो काठमाडौँ। पशुपतिनाथ, स्वयम्भूनाथ दर्शन गर्न जाने हो, अधिकार माग्न जाने होइन। करिब 4 वर्ष मैले काठमाडौँको मेयरको रूपमा काम गर्दा दैनिक माइतीघर मण्डलामा उखु किसानको आन्दोलन भयो, मिटर ब्याज पीडितको आन्दोलन भयो। म मूक दर्शक भएर बस्नु पर्यो। म केही गर्न सक्दिनँ थिएँ। काठमाडौँको मेयरको रूपमा मैले केही गर्न सक्दिनँ थिएँ। अब तपाईँहरू नै सोच्नुहोस् त, काठमाडौँको मेयर भएर त मैले 35 पालिकालाई एम्बुलेन्स दिन सकेँ भने सङ्घ सरकारमा गएँ भने कति काम गर्न सक्छु होला? आज सबैले समाजवादको कुरा गर्छन्। मधेसमा, पुरै देशमा सबैले समाजवादको कुरा गर्छन्, लोकतन्त्रको कुरा गर्छन्। काठमाडौँ महानगरपालिकाले हरेक वर्ष 20,000 विद्यार्थीहरूलाई स्कलरसिप दिन्छ, फ्रीमा पढाइरहेको छ। महँगा कलेजमा फ्रीमा पढ्न पाइन्छ बिना ढेउवाके। विदेश जानलाई फ्री भिजा, फ्री टिकट बिना ढेउवाके होइन कलेज पढ्नलाई। महँगा महँगा स्कुलमा, महँगा महँगा कलेजमा वार्षिक 20,000 विद्यार्थी फ्रीमा पढ्न पाउनु समाजवाद हो। विपन्न वर्गकालाई महँगा हस्पिटलमा 10% फ्री बेड मिल्छ, यो समाजवाद हो। यो समाजवाद काठमाडौँ महानगरपालिकामा छ। आज यस्तो समाजवाद सातै प्रदेशमा चाहिन्छ, 753वटै पालिकामा चाहिन्छ। चाहिन्छ कि चाहिँदैन? अझै जोरसँग भन्नुहोस् त, चाहिन्छ कि चाहिँदैन?